जागते रहो, जागते रहो।
ए नानी हो, 6 बज्न लाग्यो, कलेज जाने समय हुन लाग्यो, बाबा पनि आइपुग्ने बेला भयो। उठाऊ, नुहाइधुवाइ गराऊ, म तिमीहरूलाई चाय नास्ता बनाइदिन्छु।
मम्मी, हजुरलाई केही हेल्प चाहिन्छ भने भन्नुहोस् हस्।
छोरी रबिना, तिमी आफ्नो कलेजको काम गर, पढ लेख अनि ठुलो मान्छे बन।
मम्मी, तपाईँको आशीर्वाद लागोस्। ए साँच्चै मम्मी, यसपालि 2081मा बाढी पहिरोले नेपालमा अर्बौंको धनजनको नोक्सान भएछ। हिजो हाम्रो प्रवासी नेपाली संघ पन्जाब राज्य बैठकले सदाको सहयोग प्रकृति विपदा परेकाहरूलाई सक्दो सहयोग गर्नुपर्छ भन्ने निर्णय गरेका छन्। यो मेरो गुल्लकमा जो जति जम्मा भएको पैसा पनि सहयोग गरिदिन्छु म त मम्मी।
रबिनाको मम्मी, आमा छोरीको के को गन्थन हो? सबिना र शिवम त घरमा छैनन् त।
ए सबिना, कलेज जाने ढिला भयो।
क्या बोल रही हो मम्मी?
शिवम, कलेज जान ढिला भइसक्यो।
ਕੀ ਗੱਲ ਹੈ ਮੰਮੀ, ਮੈਂ ਫੋਨ 'ਚ ਦੋਸਤਾਂ ਨਾਲ ਗੱਲ ਕਰਦਾ ਪਿਆ।
हिजो आजको केटाकेटीलाई फोन भएपछि अरू केही पनि नचाहिँदो रहेछ। के जमाना आयो।
नास्ता गर्ने समय छैन, ढिला भइसक्यो। कलेजमै नि तिमीहरूले नास्ता गर्नु। अब मैले तिमीहरूलाई के हालिदेऊ?
ਮੰਮੀ, ਮੈਨੂੰ ਮੱਕੀ ਦੀ ਰੋਟੀ ਤੇ ਸਰੋਂ ਦਾ ਸਾਗ ਮੱਖਣ ਪਾ ਕੇ ਦੇ ਦਿਓ, ਬਹੁਤ ਵਧੀਆ ਲੱਗਦਾ ਹੈ।
और मम्मी, मुझे पाव भाजी डाल देना।
मम्मी, मलाई त कोदाको रोटी र टिमुरको चटनी हालिदिनुहोस्।
ए नानी हो, तिमीहरूले भनेको भोलि बनाइदिन्छु। आज अति नै ढिलो भइसक्यो। राति बनाएको मकैको रोटी र सरसोको साग छ, तिनैजनाले बाँटेर खानु है।
Bye bye mummy papa.
Bye bye mummy papa.
Bye bye.
Bye bye.
रबिनाको बाबा, लिउनुहोस्, हजुरले चाय पिउनुहोस्। ए रबिनाको बाबा, तपाईँले एक्लै कमाएको पैसाले घर र बच्चाहरूको कलेजको खर्च चलाउन अति नै मुस्किल हुने भयो। म पनि अब तिजपछि झाडु पोछाको काम गर्छु। ए साँच्ची, भोलि त प्रवासी नेपाली संघ भारत पन्जाब राज्यले तीज कार्यक्रम जालन्धरको देशभगत यादगार हलमा राखेको छ भन्दै आर्थिक सहयोग लिन आउनुभएका निमन्त्रण सबै परिवार नै उपस्थित हुनुहोला भन्दै 4-5 जना आउनुभएको थियो। यो हेर्नुहोस्, उहाँहरूले दिएको पर्ची। मैले हजुरको पैन्टको गोजीबाट 501 रुपियाँको सहयोग गरिदिएकी छु। केटाकेटी पनि आउने बेला भइसक्यो।
काला अक्षर भैँसी बराबर भइगयो। समय नै पढे लेखेको भए आज यो भारत प्रवासमा आएर रातिको चौकीदार बन्नु पर्दैन थियो। नानीहरूलाई पढाइमा ध्यान देऊ भन्दा खालि फोनमा मात्र ध्यान दिन्छन्।
मैं तो तीज प्रोग्राम में नहीं जाऊंगी।
ਮੰਮੀ, ਸਾਡੇ ਦੋਸਤ ਦਾ ਬਰਥਡੇ ਪਾਰਟੀ ਆ, ਆਪਾਂ ਉੱਥੇ ਜਾਣਾ ਆ।
मम्मी बाबा, म तपाईँहरूसँग नै तीज प्रोग्राममा जानेछु। अति नै रमाइलो हुन्छ।
रबिनाको मम्मी, खाना टिफिनमा हालिदेऊ, आज ड्युटीमा छिटै पुग्नु पर्नेछ, रातिको 8 बज्न लागेछ।
जाडो धेरै हुन थालेको छ, तातो कपडा लगाउनुहोस्। म हजुरलाई टिफिन प्याक गरिदिन्छु।
नानी हो, बाई बाई। पढ्न लेख्नमा ध्यान दिनु, मोबाइलमा ध्यान नदिनु है। शिवम, सबिना। जागते रहो।
नानी हो, रातिको 12 बज्न लाग्यो, के को हल्ला गरिरहेका छौ शिवम सबिना? ए नानी हो, 6 बज्न लाग्यो, बाबा पनि आइपुग्ने बेला भइसक्यो, उठाऊ।
तीनों तीज प्रोग्राम में जाओ, हम दोनों शाम को वापस आएंगे।
रविनाको मम्मी के गर्दैछौ?
तीज प्रोग्राममा जाने हतार हतार गर्दैछु। लिउनुहोस् हजुरले चाय पिउनुहोस् अनि तयार हुनुहोस्। खानाको पनि वहीँ नै व्यवस्था छ। हामीलाई वहाँ पुग्न 2 घन्टा जति समय लाग्छ। शिवम र सबिना त आफ्नो दोस्तको बर्थडे पार्टीमा गइसकेका छन्। रविनाले हामीसँगै जाने इच्छा राखेकी छे।
तीजको प्रोग्राममा नेपाली वेशभूषामा सजिएर आएका महिला दिदीबहिनीहरू र नेपाली संगीत एवं नृत्य देखाउन आएका कलाकारहरूलाई देख्न र सुन्न अति नै रमाइलो हुन्छ। बाबा, अब त 5 मिनटमा पुगिन्छ होला, हैन र?
छोरी, बीएमसी चोक आएपछि 1 मिनटको बाटो छ, अब धेरै छैन।
ओहो, कति धेरै नेपाली दिदीबहिनीहरू र दाजुभाइहरू भेला भएका छन्। यहाँ हेर्दा सुन्दाखेरि त नेपालमै नि आइपुगे जस्तो छ।
नाचेको देखेर मलाई पनि नाच्न मन लाग्यो। हामी पनि नाचौँ मम्मी बाबा।
रात पर्न लाग्यो, छिटो जाउँ। शिवम र सबिना पनि घर आए कि आएनन्, फोन पनि गरेका छैनन्।
हेलो।
हाँ जी, कौन जी?
4 नंबर चौकी से बोलता भैया।
हाँ जी, बोलिए जी।
आपके बच्चे शिवम सबीना है।
जी, क्या हुआ सर?
आपके बच्चे नशा पत्ता करते हुए पकड़े गए हैं।
ये कैसे हो सकता है सर? सर।
सर, बड़ी बात ना करो, सवेरे आके मिल लियो।
ठीक है सर। ए रविनाको मम्मी, थानाबाट फोन आएको थियो। छोराछोरीलाई कति सम्झाउँदा पनि लागेन, गलत सङ्गतमा परेर यस्तो भयो। भोलि थाना गएर कुरा बुझ्नु पर्ला नि।
एकै कोखबाट जन्मेका छोराछोरी पनि कस्ता कस्ता हुने रहेछन्, हे दैव।
ए रविनाको मम्मी, समय 9 बज्न लागेछ, म ड्युटी पनि जानु छ। रविना र रविनाको मम्मी धेरै टेन्सन नलिनु, भोलि बिहान गएर थानामा गएर के कुरा बुझाउला नि।
मम्मी, दाजु र दिदीले हामीलाई अति नै चिन्तामा पारे। मलाई संगठनले आउँदै गरेको 2084 को चुनावमा भारत प्रवासबाट उम्मेदवारी दिनु पर्दछ भनेका छन्। कसो गर्ने होला मम्मी?
नानी, जसले जस्तो रोप्छ त्यसलाई त्यस्तै फल लाग्छ। आफ्नो कर्तव्य जिम्मेवारी निभाउँदै जानुपर्छ। हामी चेतनशील प्राणी हौँ। दाजु र दिदीको पनि चिन्ता फिक्र नगर। तिमी जाने भएपछि जाऊ। यहाँ हामी प्रवासी नेपाली संघका जिम्मेवार कार्यकर्तालाई सम्पर्क गरेर दाजु र दिदीको विषयमा छिटै जेलबाट निकाल्ने नै छौँ। ल अब सुतौँ।
जागते रहो।
मम्मी, मलाई त निन्द्रा लागेको छैन।
फटाई, मनमा कुरा खेलाउँदै होली नि।
हैन मम्मी, 4 बजेछ मम्मी। अबको 2 घण्टा पछि त बाबा पनि आउनुहुन्छ।
तिमी छोरी नेपाल राष्ट्रिय फर्का, चुनावमा उम्मेदवारी देऊ, बहुमतले जित, नेपाल राष्ट्रको सेवा गर, नेपाली जनताको सेवा गर, प्रवासी नेपालीहरूका हक अधिकारलाई सुरक्षित गर, बेरोजगारी, भ्रष्टाचारी, घुसखोरीलाई बन्द गर, महिलाहरूका हक अधिकारको लागि काम गर, बाल बालिका, युवती, महिला एवं श्रमिक वर्गमाथि हुने हत्या, हिंसा, अत्याचार, शोषणको अन्त गर, समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि लाखौं लाख नेपाली जनतालाई सहयात्री बनाऊ, मूल बाटोमा हिँड्न सिकाऊ, नेपालका सिमानाहरूमा भइरहेका थिचोमिचोलाई रोका, शिक्षा, स्वास्थ्य र कृषि अर्थतन्त्रलाई पनि विशेष ध्यान देऊ मेरी छोरी।
आज रातभरि नै तिमी दुईजना सुते जस्तो छैन। रोडमा कलाङ कुलुङ भएको सुनिरहेको थिएँ, ड्युटी पनि गरिरहेको थिएँ। छोरी रविना, मम्मीले दिएको अति बुद्धि उपदेश मार्गदर्शकमा तिमी चलेर सफल भएको सपना मम्मी बाबाको मात्र होइन, नेपाल राष्ट्रियको जनता एवं विदेशमा छरिएर रहेका सम्पूर्ण नेपालीको पनि हो। यसका लागि हामी सबैले हृदयदेखि नै आर्थिक, भौतिक, नैतिकले सहयोग गर्नेछौँ। यसलाई साकार पार छोरी रबिना, यही छ हाम्रो सम्पूर्णको शुभकामना।
धन्यवाद।